ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने र दुई धारे तरवार भन्दा नि धारिलो वचन प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिताले आज मेरो मुखलाई इस्तेमाल गरी मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा भएका प्राणीहरूको लागि परमेश्वर पिता स्वयं बोलिरहनु भएको छ। त के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, उहाँ आफै जान्नुहुन्छ होइन? किनभने राज्य उहाँकै, त वचन उहाँकै, प्रस्तुतकर्ता उहाँ आफै स्वयं मेरो मुख भएर घोषणा गरिरहनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरको महिमा तीव्र रूपमा चलिरहेको बेला होइन, महिमा हाँकिरहेको बेला परमात्मा परमेश्वरको सन्तानहरूप्रति शैतानका युक्तिहरूले समस्या देखाउँछ। किनभने शैतान चाहन्छ कि परमेश्वरबाट टाढा रहोस्, शैतान चाहन्छ कि परमेश्वरको महिमा नगरोस्, शैतान चाहन्छ कि परमेश्वरको वचन नसुनोस्। शैतान चाहन्छ भने परमात्मा परमेश्वर चाहनुहुन्छ कि मेरो बच्चा सधैँभरि मेरो छत्र छायामा रहोस्, सधैँभरि मेरो वचन सुनोस्, सधैँभरि मेरो दाहिने बाहुलीमा रहोस् भनेर पिता परमेश्वर चाहनुहुन्छ। र त्यो समस्या आउने बित्तिकै तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ कि यो कसको लागि आयो, यो किन आयो, यो के को कारणले आयो, यो हामीले बुझ्नुपर्छ, यो हामीले जान्नुपर्छ। परमेश्वरको भयलाई मानेर, परमेश्वरको अगुवाईलाई बुझेर ती आएको समस्यालाई पनि हामीले हाँसी हाँसी पचाउन सक्यौँ भने, सहज तरिकाले त्यसलाई लिन सक्यौँ भने अवश्य पनि जित हाम्रै हुनेछ र पराजित त्यो शैतानको युक्ति हुनेछ भनेदेखि त्यो शैतानको युक्तिद्वारा आएको समस्यादेखि हामी डराएर, आत्तिएर, रोएर, कराएर, चिच्याएर बस्नु थाल्यो भने पराजित शैतानको होइन, पराजित हाम्रो हुनेछ। किनभने हामी विश्वासमा चुकिसकेका हुन्छौँ। शैतानको युक्तिदेखि जब डराउँछौँ नि, परमेश्वरको नजरमा हामी गिरिसकेका हुन्छौँ। परमेश्वर पिताले यापसँग भन्नुभएको छ कि नडरा मेरो बच्चा, तिमीसँग म छु, तिम्रो हृदयमा मेरो वचन छ, तिमी वचन बोला। परमेश्वर पिताले घोषणा गर्नुभएको छ भनेदेखि तपाईँ हामी परमेश्वर पिताले त्यति आँट दिँदा दिँदै पनि, परमेश्वर पिताले हौसला र भरोसा दिँदा दिँदै पनि हामी चाहिँ शैतानको युक्तिदेखि डराएर, त्यो समस्यादेखि आत्तिएर, कराएर, चिच्याएर बस्नु थाल्यो भने परमेश्वरको नजरमा हामी चुकिसकेका हुन्छौँ र पराजित शैतानले हामीलाई पारिएको हुन्छ। त्यही भएर आएको समस्यादेखि नडराउनुहोस्, नआत्तिनुहोस् ती समस्यादेखि। परमात्मा परमेश्वरले भन्नुभएको छ, त्यो समस्या जति सबै तिम्रो पाइतालाको धुलो हो, त्योभन्दा तिमी ठुलो हो, तिमीभन्दा म ठुलो हो। परमेश्वर पिताले मजाले भनिरहनु भएको छ। त हामीले वचनलाई ख्याल गर्नुपर्छ, वचनलाई पक्रिनुपर्छ। जब वचनलाई पक्रिन्छौँ त शैतानको युक्तिहरू त्यत्तिकै छटर पट गरेर छटपटाएर भागिरहेको हुन्छन्। कता जाउँ, के गरौँ, शैतानको युक्तिहरू चिच्याएर कराएर छोड जान्छु, छोड्दै जान्छु, छोड्दै जान्छु, आत्ता र आया गर्दै शैतानको युक्तिहरू भाग्न सुरु गर्छन्, चिच्याउन सुरु गर्छन्। अब त्यसको समस्या देखेर हामी चिच्याउने होइन, त्यसको युक्ति देखेर हामी डराउने होइन, परमेश्वरको वचन देखेर त्यो भाग्नुपर्छ। परमेश्वरको सन्तानको छाया देख्ने बित्तिकै त्यो भाग्नुपर्छ, त्यो डराउनुपर्छ, त्यो रुनुपर्छ। तपाईँ हाम्रो छत्र छाया मुनि कहिले पनि आउनु पाउँदैन, त्यो कहिले पनि हामीलाई एट्याक गर्न पाउँदैन। त्यही भएर परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा यति शक्तिशाली परमात्मा परमेश्वर पाएका छौँ त उहाँको वचनमा अडेर खडा हुनुहोस्, उहाँको शब्दलाई मनन गर्नुहोस्, उहाँको वचनलाई खेलाउनुहोस्, उहाँको राज्यमा तल्लीन रहनुहोस्। तर तल्लीन हुँदा हुँदा पनि समस्या चाहिँ आउँछ है, फेरि नआउने होइन। जब समस्या आउँछ के को लागि आउँछ त? एक स्टेप हामी उक्लिनको लागि आउँछ, एक स्टेप अगाडि बढ्नको लागि आउँछ। परमात्मा परमेश्वर भन्नुहुन्छ, जो शैतानदेखि डराउँदैन, जो शैतानको हालतदेखि सामना गर्ने खुबी राख्छ, आँट राख्छ, हौसला गर्छ त त्यसलाई म तुरुन्तै समस्याबाट उठाइहाल्छु र अगाडि बढाइहाल्छु। परमात्मा परमेश्वरले सधैँभरि भनिरहेको हुन्छ। त हामी डराएर पछि पर्ने या आँट गरेर अगाडि सर्ने, तपाईँ हाम्रै कुरा, तपाईँ हाम्रै सोच, तपाईँ हाम्रै विचार। हाम्रो स्वतन्त्रता पनि परमेश्वर पिताले लिनुभएको छैन, स्वतन्त्रमै हामीलाई छोडिदिनु भएको छ कि मृत्यु पनि तिम्रो जिब्रोमा छ र जीवन पनि तिम्रो जिब्रोमा छ। मेरो बच्चा, तिमीलाई के चाहिन्छ त्यही बोल, त्यही अङ्गीकार गर, त्यही युज गर भनेर परमेश्वर पिताले स्वतन्त्र छोडिदिनु भएको छ। अब हामीले अङ्गीकार गर्ने केलाई? मृत्युलाई अङ्गीकार गर्ने कि जीवनलाई अङ्गीकार गर्ने? तपाईँ हाम्रो स्वतन्त्रको कुरा। परमेश्वर पिताले जसरी स्वतन्त्र छोडिदिनु भएको छ, त आज स्वतन्त्रमा तपाईँ हामी रहेर परमेश्वर पिताको महिमा गरिरहनु सके, परमेश्वरको बाणी बोल्न सके, परमेश्वरको सुसमाचार सुनाउन सके, प्रचार गर्न सके, यसैमा छ जीवन, यसैमा छ भलाइ, यसैमा छ सुख शान्ति, यसैमा छ उन्नति, यसैमा छ प्रगति। आज हरेकले जसले परमेश्वरको काम निस्वार्थमा गर्नुभएको छ, त उहाँहरू आकाश र पाताल जति फरक छ, आकाश र जमिनको जति डिस्टेन्स छ, आज परमेश्वर पिताको महिमा गर्ने सन्तान र यो सांसारिकमा भौतारिने सन्तानको जीवनमा डिस्टेन्स भेटिन्छ, हामीले निहालेर हेर्ने हो भने। त्यही भएर परमात्मा परमेश्वरलाई अवहेलना नगर्नु होला कसैले पनि। हितोपदेश 3:11 के भन्नुभएको छ त? हे मेरो छोरा, परमप्रभुको शिक्षालाई अपहेलना नगर र उहाँको हप्काइलाई व्यर्थ नठान भनेर परमेश्वर पिताले भन्नुभएको छ। त उहाँको शिक्षालाई हामीले कुन ढङ्गले लिने? उहाँको शिक्षा पाएर अगाडि बढ्ने या उहाँको शिक्षालाई अपहेलना गरेर सांसारिकमा हामी रुमल्लिने? तपाईँ हाम्रो स्वतन्त्र हामीलाई नै छोडिदिनु भएको छ उहाँले। त परमात्मा परमेश्वरलाई अनेकिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। उहाँको हप्काइलाई हामीले शिक्षाको रूपमा लिनुपर्छ। उहाँको हप्काइलाई हामीले शिक्षाको रूपमा लिनु सक्यौँ भने, मलाई नै यो शिक्षा भनेर हामीले पक्डिन सक्यौँ भने परमात्मा परमेश्वरको मार्गदर्शन हामीले छर्लङ्ग पाइन्छ र उहाँको मार्गदर्शनमा हिँड्न सक्ने आत्मा पनि उहाँद्वारा नै पाइसकेको हुन्छ। किनभने शिक्षालाई हामीले पक्डिन सक्नु पर्यो। जुन शिक्षामा हप्काइ आएको छ त त्यो परमेश्वर पिताको मार्गदर्शन हुनेछ। परमेश्वर पिताले वचनद्वारा भन्नुभएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा। जति पनि शिक्षाहरू आइरहेको छ, वचन आइरहेको छ, त यो लेक्चर मलाई नै हो भनेर पक्डिन सक्नुभयो भने, यो लेक्चर मेरै लागि हो भनेर पक्डिन सक्नुभयो भने हरेकको जीवनमा चिन्ह चमत्कार परमेश्वरको वचनद्वारा भइआएको हुन्छ। त वचनलाई मनन गर्नु पर्यो, वचनलाई पालना गर्नु पर्यो। बोलेर मात्रै भएन, सुनेर मात्रै भएन, जुटेर मात्रै भएन, त वचनको पालना गर्नु सके हरेकको जीवनमा उद्धार र उन्नति, प्रगति, आशिष सबैतिरबाट ढकमक्क भएर आएको हुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि शिक्षा वचन भयो आज परमात्मा परमेश्वरको मेरो मुखबाट जति पनि निस्किएका यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हरेकको नमिलेको परिवार, नमिलेको घर व्यवहार पनि परमेश्वर पिताले मिलाइसक्नुभयो र हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगतिको वर्षात परमेश्वरले लगाइसक्नुभयो र जति पनि मुद्दा मामला झै झगडा परिरहेको छन् भने पनि यिनै शिक्षा वचनद्वारा न्यायाधीशको मुख भएर परमेश्वर पिताले छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनेकिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।